नेपाली राजनीतिमा फेरि एउटा ठूलो हलचल सुरु भएको छ। एउटै डुङ्गामा सवार भएर सत्ता र व्यवस्थालाई चुनौती दिने भन्दै हिँडेका दुई चर्चित अनुहार धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाई अन्तत आफ्नै बाटो फरक गर्न बाध्य भएका छन्। जुन ठाउँमा यी दुई मिलेर एउटै शक्तिशाली शक्ति निर्माण गर्नु चर्चा थियो, आज त्यही दुवैले आफ्नो अलग्गै राजनैतिक पसल थाप्ने तयारी गरेका छन्। नेता राणाले निर्वाचन आयोगमा जय नेपाल नामक नयाँ पार्टी दर्ताको प्रक्रिया अघि बढाएका छन् भने दुर्गा प्रसाईले पनि आफ्नै नेतृत्वमा अर्को नयाँ पार्टी छिट्टै आउने घोषणा गरिसकेका छन्। आखिर किन मिल्न सकेनन् धवल र दुर्गा? किन भयो कुरा नमिल्ने स्थिति? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको आन्तरिक असन्तुष्टि र असहमतिपछि नेता धवल शमशेर राणाले पार्टी छोड्ने र नयाँ विकल्प खोज्ने निर्णय गरे। उता नागरिक बचाउ अभियान मार्फत बैंक, सहकारी, लघुवित्त पीडित र राजावादीहरूलाई समेटेर आन्दोलन गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि एउटा बलियो राजनैतिक प्लेटफर्मको खोजी थियो। राजनैतिक वृत्तमा कतिसम्म चर्चा थियो भने राप्रपाबाट असन्तुष्ट बनेर निस्किएका नेताहरू र दुर्गा प्रसाईको अभियान मिलेर एउटा ठूलो सनातनी, राजावादी र भुइँ मान्छेको मुद्दा उठाउने एकीकृत पार्टी बन्नेछ। तर नेपाली राजनीतिको पुरानै रोग यहाँ पनि दोहोरियो। सहमति र शक्ति बाँडफाँडमा कुरा नमिल्ने। दुवै पक्ष बीच केही चरणमा वार्ता र छलफल त भए, तर नीतिगत नेतृत्व, पार्टीको भावी दिशा र सम्भवतः नेतृत्वको कार्यशैलीमा कुरा नमिल्दा दुवैले आआफ्नै बाटो रोजे। नतिजा, धवल शमशेर राणाले आफ्नै नेतृत्वमा जय नेपाल पार्टी संगठनको प्रक्रिया अघि बढाए भने प्रसाईले अलग्गै मोर्चा बनाउने घोषणा नै गरे। धवल शमशेरले निर्वाचन आयोगमा जय नेपाल दर्ताको तयारी गरिरहँदा दुर्गा प्रसाईले भने सामाजिक सञ्जाल मार्फत आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै एक भावुक र राजनैतिक सन्देश जारी गरेका छन्। प्रसाईले लेखेका छन्, अब बन्ने हाम्रो पार्टी सबै नेपाली नागरिकहरूको, सबै जात जाति र सबै धर्मको साझा पार्टी बन्नेछ। वैदिक सनातनी हिन्दू अधिराज्य सहितको यो पार्टी देशका पीडित, शोषित, उत्पीडित तथा आम नागरिकको हक अधिकार र न्यायका लागि समर्पित हुनेछ। केही समय धैर्य गर्नुहोला, तपाई हाम्रो पार्टी छिट्टै खुल्नेछ। प्रसाईको यो नयाँ भनाइलाई हेर्ने हो भने उनले आफ्नो पुरानो एजेन्डालाई अझै कडा रूपमा समातेका छन्। उनले विशेष गरी तीनवटा कुरालाई मुख्य आधार बनाएका छन्। वैदिक सनातनी हिन्दू अधिराज्य, भुइँ मान्छे र पीडितको मुद्दा र परम्परागत दलहरूप्रतिको वितृष्णा। प्रसाईले 2004 सालदेखि 2082 सालसम्मका राजनैतिक दलहरूको आलोचना गर्दै भनेका छन् कि देशमा दर्जनौं पार्टी बने, नेताहरू जन्मिए, तर सर्वहारा, भूमिहीन र सुकुम्बासीको जीवनस्तर जहाँको त्यही रह्यो। बैंक र लघुवित्तको चक्रवर्ती ब्याजमा पिल्सिएका नागरिकका लागि कुनै पार्टी आफ्नो बन्न सकेन। दुर्गा प्रसाईको भनाइमा एउटा निकै रोचक र पेचिलो प्रसङ्ग छ, जुन सिधै राप्रपा त्यागेर नयाँ पार्टी खोल्न लागेका नेताहरू, विशेष गरी धवल शमशेरहरूतिर लक्षित देखिन्छ। प्रसाईले भनेका छन्, हामीले राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर राजालाई साक्षी राखेर नागरिकहरूका मुद्दा बोकी अगाडि बढेका हौँ। यसको सोझो अर्थ हो, प्रसाई आफूलाई पूर्व राजा र भुइँ मान्छेको वास्तविक र आधिकारिक प्रतिनिधि दावी गर्दैछन्। उनी राप्रपाबाट अलग भएका वा अन्य दक्षिणपन्थी नेताहरूलाई अवसरवादी वा मुद्दामा अस्पष्ट रहेको सङ्केत गरिरहेका छन्। तर प्रश्न उठ्छ, यदि एजेन्डा उस्तै उस्तै थिए भने राजा र हिन्दू राष्ट्रकै मुद्दा बोक्नेहरू एकै ठाउँमा उभिन किन सकेनन्? यसका पछाडि मुख्य दुईवटा कारण देखिन्छन्। पहिलो, कार्यशैलीको भिन्नता। धवल शमशेर राणा संसदीय राजनीति र परम्परागत राजनैतिक ढाँचाबाट आएका नेता हुन्। उनको कार्यशैली अलि बढी औपचारिक र प्रशासनिक छ। अर्कोतर्फ दुर्गा प्रसाई पपुलिस्ट अर्थात् जनउत्तेजक र सडक आन्दोलनको आक्रामक शैलीमा विश्वास गर्छन्। दोस्रो भनेको नेतृत्वको होड। नयाँ बन्ने दल वा मोर्चाको कमान्ड कसको हातमा रहने? भोलिका दिनमा एजेन्डाका श्रेय कसले लिने? यही प्राविधिक र व्यक्तिगत टकरावका कारण एकता हुनु अघि नै फुटको स्थिति आयो। नेपालमा 2004 सालमा नेपाली कङ्ग्रेसको स्थापनादेखि 2083 सालसम्म आइपुग्दा सयौंको संख्यामा राजनैतिक दलहरू बने। तर के पार्टीको संख्या बढ्दै जाँदा जनताको समस्या समाधान भए त? दुर्गा प्रसाईले उठाएको यो प्रश्न जायज छ कि चक्रवर्ती ब्याज, सहकारी ठगी र गरिबीका कारण आम नागरिक सडकमा पुगेका छन्। तर समाधानका नाममा अर्को नयाँ पार्टी खोल्नु नै अन्तिम विकल्प हो त? यसरी हेर्दा एउटै विचार र मतदाता समूह भएको ठाउँमा दुई फरक दल खडा हुनु भनेको भोट काट्ने खेल मात्र हो। यसले अन्ततः अन्य दलहरूलाई नै फाइदा पुर्याउँछ।
जब जब दक्षिणपन्थी वा राजा संस्थावादी कित्तामा नयाँ सम्भावनाहरू देखिन्छन्, तब तब नेतृत्वको अहम र मतभेदका कारण उनीहरू टुक्रा टुक्रामा विभाजित हुने इतिहास फेरि दोहोरिएको छ। धवल शमशेरले जय नेपाल दर्ता गराउनु र दुर्गा प्रसाईले नयाँ दलको घोषणा गर्नुले नेपाली राजनीतिमा केही तरङ्ग त पक्कै नै ल्याउनेछ। धवल शमशेर राणा र दुर्गा प्रसाईको यो छुट्टा छुट्टै यात्राले नेपालको राजावादी र असन्तुष्ट नागरिकहरूको राजनीतिलाई थप ध्रुवीकृत र खण्डित बनाएको छ। एकातिर राप्रपा आफैमा मुख्य शक्ति बनेर बसेको छ भने अर्कातिर यी नयाँ उदाइरहेका साना साना शक्तिहरूले आगामी चुनाव र राजनीतिमा कस्तो प्रभाव पार्छन् त्यो हेर्न बाँकी नै छ।